तपाईँ हस्बेन्ड वाइफको बिचमा अबदेखि खटपट खटपट बन्द हुनेवाला छ। So don't skip it, watch till end. आखिरमा यस्तो के हुन्छ त? आखिरमा साइन्सले के भन्छ? आखिर हाम्रो यो माइन्डको साइन्सले के भन्छ त? आखिरमा यो बुढा र बुढीको बिचमा, एउटा हस्बेन्ड र वाइफको बिचमा के कारणले गर्दाखेरि कुरा मिल्दैन त? के कुराले गर्दा कन्फ्लिक्ट आउने गर्छ? के कुराले गर्दा तपाईँको चाहिँ डिसअग्रिमेन्ट आउने गर्छ त? भन्दा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने तपाईँको चाहिँ हरेक मान्छेमा एउटा भ्यालु हुने गर्छ। अब भ्यालु भनेको के भन्नु होला फेरि? भ्यालु भन्न खोजेको चाहिँ all those things which can not be compromise, it is called the value. यानि त्यस्तो कुरा जसमा हामी मरे पनि कम्प्रोमाइज गर्न मिल्दैन, कम्प्रोमाइज गर्न खोज्दैनौँ, कम्प्रोमाइज गर्न चाहन्नौँ, that is called the value. So हरेक मान्छेमा, हरेक इन्डिभिजुअलमा, हरेक ह्युमन बिङमा चाहिँ अलग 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 किसिमको तपाईँको चाहिँ भ्यालु हुने गर्छ। हेर्नुहोस्, अब राम्रोसँग बुझ्नु होला। हेर्नुहोस्, अब जसै तपाईँको भ्यालु म्याच हुन्न, भ्यालु म्याच नहुने बित्तिकै झगडा हुनेवाला नै छ, कन्फ्लिक्ट हुनेवाला नै छ, डिसअग्रिमेन्ट हुनेवाला नै छ। हेर्नुहोस्, यदि तपाईँहरूको बिचमा पनि यदि कुनै पनि किसिमको डिसअग्रिमेन्ट भइराखेको छ, कुनै पनि किसिमको झगडा भइराखेको छ, कुनै पनि किसिमको रिस राग भइराखेको छ भने म सेवर छु त्यहाँ भ्यालुको प्रब्लम छ। जस्तो इक्जाम्पलको लागि एउटा वाइफ छ अरे। अब वाइफको भ्यालु छ तपाईँको चाहिँ हामी बिहानमा चाँडो उठ्नुपर्छ, हामी बिहानमा 4 बजे 5 बजे उठि नै हाल्नुपर्छ भन्ने तपाईँको चाहिँ एउटा वाइफको भ्यालु छ। र हस्बेन्डको के भ्यालु छ? जति बेला उठे पनि हुन्छ, 9 बजे उठे पनि भयो, 10 बजे उठे पनि भयो, 11 बजे उठे पनि भयो, खालि उठ्नै त छ, कामै त गर्न छ भन्ने किसिमको भ्यालु छ हस्बेन्डको। तर वाइफको भ्यालु के छ? हामी चाँडो उठ्नुपर्छ, we have to get up early in the morning, बिहानमा चाँडो उठ्नुपर्छ भन्ने उसको भ्यालु छ भने यो केसमा त्यो हस्बेन्ड र त्यो वाइफको बिचमा झगडा हुनेवाला नै छ। जस्तो अर्को इक्जाम्पल तपाईँको चाहिँ वाइफको तपाईँको भ्यालु छ तपाईँको चाहिँ हामी जहिले पनि क्लिन बस्नुपर्छ, निट एन्ड क्लिन बस्नुपर्छ। तर हस्बेन्डको भ्यालु छ जे गर्दा पनि हुन्छ, क्लिन नै बस्नुपर्छ भन्ने कुरा के छ र? जस्तो बसे पनि भयो भन्ने किसिमको उसको भ्यालु छ भने यो केसमा पनि तपाईँको चाहिँ त्यो हस्बेन्ड र त्यो वाइफको बिचमा डिसअग्रिमेन्ट हुनेवाला छ। सो राम्रोसँग बुझ्ने कोसिस गरौँ हेर्नुहोस्, र यसमा आजदेखि नै काम गर्नुहोला। यदि तपाईँहरूको बिचमा पनि खटपट खटपट भइराखेको छ, रिस राग बढिराखेको छ या झगडा भइराखेको छ, कन्फ्लिक्ट बढिराखेको छ भने आज मजाले sit calm compose and relax र जस्ट विचार गर्नुहोला तपाईँ र तपाईँको वाइफको बिचमा भ्यालु अलाइनमेन्ट छ कि छैन। र जुन दिन तपाईँको भ्यालु अलाइनमेन्ट भयो, यानि दुइटैको भ्यालु एउटै भयो, त्यो दिनदेखि तपाईँको कन्फ्लिक्ट बन्द हुनेवाला छ। या त भ्यालुलाई अलाइनमेन्ट गर्नुहोस् या त तपाईँले आफ्नो भ्यालुलाई चेन्ज गर्नुहोस्, त्योभन्दा अर्को कुनै विकल्प छैन। त्यो झगडादेखि बच्नको लागि, कन्फ्लिक्टदेखि बच्नको लागि, यो डिसअग्रिमेन्टदेखि बच्नको लागि तपाईँसँग एउटा मात्र उपाय छ, या त तपाईँले भ्यालुलाई अलाइनमेन्ट गर्नुहोस् या तपाईँले चाहिँ आफ्नो भ्यालुलाई चेन्ज गर्नुहोस्। Just do it and see the magic in your life.